कि सबभन्दा बुढी आमा तपाईँ नै हुनु नि होला है?
सबैभन्दा मै हुँ बा।
आमाका सन्तान सबै। एउटा फोटोसुट हुँदैछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो नाचगान सुरु भएको छ।
कस्तो भयो पिकनिक?
पिकनिक एकदम असम रमाइलो भयो। सबभन्दा ठुलो कुरा भेटघाट हो, भेटघाट भयो। नाचगान त अब कुरै छोडिदिउँ, सबै एक से बढ्कर एक।
नाचगान पुरै छोड्यो।
त्यो भएर खानाको त कुरै छोडिदिउँ, खाएको।
हामी अशोक मामाको भ्लगमा आएको। ओहो, मैले पहिले भनिसकेँ, लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु अनि कमेन्ट पनि गरिदिनु होला अशोक मामाको भ्लगमा।
सो गाइस, हेलो नमस्ते, welcome to my new vlog होइन। I hope सबैजना बवाल हुनुहुन्छ होला। अनि अब के छ भनेर चाहिँ थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला, फ्यामिली पिकनिक छ होइन। मलाई चाहिँ यहाँ जबरजस्ती बोलाउनु भएको कविन्द्र दाइले, हिजो 12 बजी आएको म होइन पिकनिक भनेर आज शनिबारलाई। अनि त्यही भएर चाहिँ अब आज के हुन्छ कस्तो हुन्छ एकदम बवाल रमाइलो हुनेवाला छ। फ्यामिली भ्लग भनौँ न होइन। अब अरू चाहिँ के हुन्छ कस्तो हुन्छ पछि भेटौँला। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, अहिले चाहिँ ठ्याक्कै पोखरा रानी पोखरा छौँ। चाहिँ आज पिकनिक जाने भनेको चाहिँ हाम्रो उता के अरे दिपाङ तालनेर हो के, ठ्याक्कै त्यहाँ माथिपट्टि हो। त्यो पनि अहिले हेर्नुपर्छ, भ्लगमा म देखाइहाल्छु होइन के हुन्छ कस्तो हुन्छ। अब आजको भ्लग चाहिँ एकदम बवाल हुनेवाला छ। हाम्रो सब परिवारलाई देख्न पाउनुहुन्छ होइन यो भ्लगमा, अहिलेसम्म देख्नुभएको छैन, सबलाई देख्न पाइन्छ। चाहिँ मिस हुनुहुन्छ अब मिलन दाई भाउजू अनि छोरोहरू अनि ईश्वर दाई भाउजू अनि रेणु दिदी, भान्जा भान्जी भिनाजु होइन, अनि अश्विन दाई विवेक दाई होइन। यो भ्लगमा मेन छुट्नु भएको भनेको चाहिँ त्यति भनौँ न होइन। अब त्यही नै हो। अब आजको भिडियो कस्तो हुन्छ पक्कै पनि बवाल हुनेछ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नआउनु भने सब्सक्राइब गरिदिनु। यस्तो भ्लग त आइ नै राख्छ।
चाहिँ पुरा आइसक्यौँ हामी। अब यहाँ पछाडि चाहिँ कविन्द्र मामा होइसिन्छ ल, बनाउँदै आइछ कविन्द्र मामालाई पनि। अगाडि हेलो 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 अन्त ऊ सृष्टि, अनि अगाडि पछाडि पछाडि हाम्रो कविन्द्र मामा, अनि अगाडि चाहिँ दृष्टि दिदी, अनि त्यसपछि उहाँ मेरो बहिनी सृष्टि। हेलो देऊ, हेलो। अनि त्यसपछि चाहिँ सम्झना बाँकी छ हाम्रा पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। कस्तो लाग्यो गीत? यहाँ गुरुकुल स्कुलको पिकनिक हेर्नुहोस् होला गाइस, गुरुकुल।
ए ताल त यता रहेछ नि, सानो सानो भएको
उता हेर्नुहोस् ताल, ऊ कति राम्रो है। अनि हेर्नुहोस् तालको डेमो, अनि त्यहाँ हेर्नुहोस् गुरुकुल। हामी पिकनिक कति ऊ यहाँ माछा हो नि त, यहाँ माछा देख्नुभयो गाइस। गाइस अनि त्यसपछि हामी यहाँ आइपुग्यौँ। अब यता ल अन्डा बोकेको देख्छ, देख्नुभयो?
ताल यता रहेछ, यस्तो रहेछ।
चटपट्टै खानु मन लाग्यो मलाई त।
ताल त ठुलै रहेछ त, ताल त ठुलै रहेछ, नदेखेको थिएन मैले।
ताल ठुलो हेर्नुहोस्
आएको थिएन।
गुरुकुल
उता र माथिबाट देखेको थिएँ होइन, कालिका जाने बाटो हो नि त त्यो।
ए दिपाङ के हो? दिपाङ हिल रेस्टुरेन्ट।
दिपाङ हिल रेस्टुरेन्ट। अनि हेर्नुहोस् मेरो बहिनी सृष्टि हाई गरिदेऊ।
खाजा खान नपाएर प्लास्टिक खाँदैछु।
कस्तो हेर्नुहोस् ल, के भन्न चाहन्छु त, के भन्न चाहन्छु पछाडि।
सो गाइस फाइनल्ली हामी चाहिँ पिकनिक स्पोटमा आइपुग्यौँ होइन। मैले चाहिँ अब क्यामेरा भान्जेलाई दिएको थिएँ कि बाटामा खिच्दै आऊ भनेर, मैले चाहिँ स्कुटर चलाउन लागेको थिएँ। त्यसो भएर चाहिँ मैले मेरोसित सेटअप थिएन नि त, त्यो भएर चाहिँ भान्जेलाई दिएको थिएँ। भान्जेले के के क्लिप गरेछ थाहा छैन होइन, म राम्रै रहेछ अनि हालिदिएँ, अगाडि देख्नुभयो होला तपाईँहरूले। अनि हाम्रो पिकनिक स्पोट चाहिँ यहाँ डाँडामा होइन ठ्याक्क चाहिँ। अनि यतापट्टि चाहिँ यहाँ पिकनिक स्पोटबाट चाहिँ हामीले एउटा चाहिँ दिपाङ ताल देख्न सकिन्छ। यहाँ चाहिँ दिपाङ ताल हो होइन यतापट्टिको एरिया। अनि यतापट्टि चाहिँ ठ्याक्क बेगनास ताल पनि देखिन्छ कि। अनि त्यो भएर चाहिँ अब हामी यहाँ चाहिँ अब लगभग हामी 80% मान्छे आइसक्यौँ, अझै 20% आउनु बाँकी नै छ होइन। यहाँ आएर चाहिँ यहाँ दाइ र भाइ चाहिँ यहाँ टिटी पनि सुरु भइसक्यो, यता पकाउन सुरु भइसक्यो। यहाँ कान्छी दिदीको ताल फेरि छुट्टै छ, यता चाहिँ पकाउन सुरु भइसक्यो। यहाँ दाइ भाइ अनि उता भिनाजुहरू दिदीहरू बहिनीहरू अनि यता मम्मी दिदीहरू। कस्तो भइरहेको त दाइ?
Interesting, exciting,
Please tell me Nepali, don't talk in English.
एकदम रमाइलो भइरहेछ।
त्यही हो। अनि हाम्रो चाहिँ अब बल्ल लगभग कति बजी भन्दा चाहिँ यति बजी बल्ल हाम्रो खाजा रेडी हुँदैछ है। के भयो भान्जी तिमीलाई? अब यता तरकारीहरू रेडी हुँदैछ, यता चाहिँ यहाँ अब चुलो रेडी हुँदैछ, यता अङ्कल यता भिनाजु, एकदम बवाल रमाइलो छ। यतापट्टि यहाँ अब बेगनास ताल चाहिँ यहाँ आइसकेपछि चाहिँ ठ्याक्क बेगनास ताल पनि देख्न सकिन्छ होइन। तपाईँहरू पनि पिकनिकको लागि सोच्दै हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ है, दामी रहेछ यहाँ चाहिँ बेगनास ताल यतापट्टि। अनि यो तालको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन होइन, मलाई न्युरेनी हो कि जस्तो लाग्यो। यता पनि देखिन्छ, यहाँ तिनवटा ताल देखिन्छ, दिपाङ, न्युरेनी र बेगनास ताल। अलिकति अर्कोमा भयो चाहिँ हामीले उता रूपताल पनि देख्थ्यौँ। त्यही हो, यस्तो रमाइलो त अब हुने बवाल हुनेवाला छ। उताबाट फेरि भाउजू र कान्छी पनि आइसके, अझै अब अङ्कल बाबाहरू आउनु बाँकी नै छ, दिदी भिनाजुहरू अहिले सबै आएपछि भेटौँला अहिले पछि फेरि। अब
टाइम भनेर भनेको वहीँ पुगेर के बेसुङ्गामा आएर एकदम रमाइलो भयो कि बेसुङ्गामा टाइम
फाइनल्ली 11 बजे हाम्रो चिया, 11 बजे हाम्रो चिया, पिकनिकको 11 बजे हुन्छ चिया। भिनाजु कस्तो भइरह?
प्लास्टिक राखेको छ रुखलाई एउटा काट्ने आउने भनौँ न अहिले।
आएन पाउरोटी चाहिँ चिया चाहिँ आयो। ल
गाइज, आज यहाँ हामी पिकनिक आएका छौँ। यहाँ हाम्रो फ्यामिली पिकनिक हो। आज यहाँ सबैजना आउनुभएको छ हाम्रो फ्यामिली। अनि आज उता भिनाजुले पकाउन आउनुभएको, दुईवटा भिनाजुले। अनि दाइ यहाँ हुनुहुन्छ होइन, बाबा यहाँ हुनुहुन्छ, उता सुरज दाइ छ होइन, अनि यता भिनाजु अनि यता मम्मीहरूले चाहिँ यहाँ काट्नु हुनुहुन्छ। अनि यहाँ दुईजना तिनजना सृष्टि भान्जी, यहाँ दुईजना भान्जीहरू छन्। नाचो नाचो ल दाइको आगमन भइसकेपछि नि यहाँ दाइ
यहाँ देखाइदियो नि नाचेको यहाँ।
देखाइसकेँ।
यता चाहिँ के बन्न लाहा
यहाँ ब्राउन बन्दैछ।
हाल्न त त्यो भएकै तातेकै रहन्छ त्यसलाई। यो चाहिँ के हो भिनाजु खास? मटन। ए मटन हो, झोल।
ग्रेभी
ल यता बाबा, यता भिनाजु, यता अङ्कलहरू, यता भाइहरू, यता भिनाजु, अनि यहाँ अन्टीहरू, भाउजू, बहिनीहरू, दिदीहरू। यो चाहिँ ब्राउन फ्राई भइसक्यो। अनि यहाँ चाहिँ रोस्ट बन्दैछ, अनि यता चाहिँ ग्रेभी बन्दैछ। यहाँ चाहिँ यस्तो मौसम क्लियर, यस्तो बवाल छ नि, यस्तो दामी के हिजो पानी परेको थियो होइन। ओहो अहिले नाच्न पर्छ अहिले पछि यिनीहरूको। ल नाच नाच कान्छी। हाम्रो चाहिँ सबैजना आइसक्यो होइन, एकजना अङ्कल आउनु बाँकी हुनुहुन्छ, अनि ममता चुक्दी होइन नेपालमा भएको, अनि सुनिल अङ्कल त एकछिनमा आउनुहुन्छ। सबै आइसक्यौँ ल नत्र।
यो चाहिँ अब फोटोसुट हुँदैछ होइन। यता चाहिँ आमाहरूलाई पनि देख्न सक्नुहुन्छ, है भाइले त देखायो होला। यहाँ आमाहरू, यहाँ दिदीहरू, यहाँ मामाहरू, यहाँ दिदीहरू, भाइहरू, अरू सबै यता पिकनिक चल्दैछ।
ल खै त
सब आउनु पर्ने सबै आइसक्यौँ। यहाँ ममता चाहिँ छुट्टी, नेपालमा भएर ममता छुट्टी, अनि विदेशमा त अब दाईहरू भाउजूहरू छुट्नुभयो होइन, भान्जा भान्जी दिदी भिनाजु।
आउनु त।
चाहिँ अब फोटोसुट हुँदैछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। म आफै छुटेछु यार।
पहिला है आलु टमाटर हाल्नु। नन भेजको प्लेट उतापट्टि भर्दै गरौँ नि त होइन।
भेज यत्रो छ र
सातजनालाई हो कि?
को को हुनु?
ल भेजी ल हजुर हुन्छ तपाईँ सक्नुहुन्छ, यो भेजी प्राउन, त्यो भेजी हो क्या, प्राउन होइन भेजवाला हो, सेतो भेज हो,
पानी पर्न लाग्यो।
मासुवाला हो, भेज माइजू त मासु।
हाम्रो चाहिँ अब खाने बेला भइसक्यो होइन। ल खानालाई मेरो उहाँ भइसक्यो। अब यहाँकी सबभन्दा बुढी आमा तपाईँ नै हुनु नि होला आमा।
सबैभन्दा मै
आमाका सन्तान सबै भन्नु न।
आमाका सन्तान सबै।
आज भएका सबै आमाको सन्तानहरू।
अब।
खानी खानी अब खानी। सो यसलाई भन्छ एकदम बबाल खाले मुभमेन्ट होइन। यसलाई मिस गर्नुहुन्न, यसलाई मिस गऱ्यो भने मैले पिकनिक मिस गर्छु पुरै।
बासन्ती
त्यता चाहिँ भाउजू, छोरो अनि दुईवटा भान्जीहरू छन् होइन। सो हाम्रो चाहिँ खाजा खाने बेला भइरहेको, स्न्याक्स सुरु भयो होइन। 11 बजे चिया, 3 बजे स्न्याक्स, अब मासु भात खाने चाहिँ कतिखेर 4, 5, 6, 7 बज्छ।
6 बजे मासु भात भन्न।
बाबु के हो?
ल गाइस हाम्रो नाचगान सुरु भएको छ।
खोइ नाच्न पर्यो, नाच्न। पोखराको मौसमको भरै छैन के। दृष्टि पनि जाऊ, सिकाउनु मम्मी बाबालाई नाच्नु ल। कान्छी दिदी भिनाजुलाई तान्नु न।
हाम्रो पुलाउ
खाने बेला भयो।
धेरै मोटाउनु अझ यत्रो यस्तै खाएर होला है।
घरमा खुवाउने हो।
ल अब चाहिँ हाम्रो चाहिँ यहाँ पुलाउ खाने, अब लास्ट खाना खाने बेला भयो भनौँ न। अब एकछिन खाने अनि एकछिन नाच्ने अनि जाने त्यसपछि लगभग अब
अनि ब्याग लिन जानुपर्छ एकछिनमा, ब्याग लिन जानुपर्छ खाना।
के। सो गाइज यो चाहिँ मेरो खानेकुरा हो। कस्तो भयो त, कस्तो भयो पिकनिक?
पिकनिक एकदम असम रमाइलो भयो। सानो ठुलो कुरा भेटघाट हो, भेटघाट भयो। नाचगान त अब कुरै छोडिदिउँ, सबै एक से बढ्कर एक।
नाचगान पुरै छोड्ने
त्यो भएर खानाको त कुरै छोडिदिउँ, खाएको खाइ खाएको खाइ त त्यही पनि खाएकै भयो।
खाएको खाइ। यो खाएर भ्याएर एकचोटि फेरि नाचेर अनि फेरि थपिदिने हो, फेरि खाने हो।
खाएको यसो भाइब दिनु पऱ्यो नि।
अनि सो गाइज पिकनिक सकियो होइन। अनि मैले भिडियो इन्डिङ गर्न पनि भुलेर रहेछु कि त्यो पिकनिकको दिनमा। अब पछि चाहिँ थकाइ लाग्यो, लास्टमा पानी पनि पऱ्यो, त्यो भएर चाहिँ त्यस्तै त्यस्तै भएछ। अनि यो भिडियोलाई चाहिँ छिटै एडिट गरेर हाल्छु भनेर चाहिँ भिडियो एडिट गर्दै थिएँ। अनि त्यसपछि लास्टमा चाहिँ एउटा क्लिपको मिसिङ भयो जस्तो लाग्यो, अनि त्यो भएर चाहिँ भिडियो सुरु गर्दैछु होइन। एकदम बवाल रमाइलो भयो होइन पिकनिकमा होइन। म चाहिँ के भन्दै गएको थिएँ भने चाहिँ अब काठमाडौँबाट गएको थिएँ, शुक्रबार गएको थिएँ, शनिबारको पिकनिक थियो नि त। अनि फेरि आइतबार आउनु पर्ने थियो कि एक दिनलाई यस्तो जे भए पनि जान मन लागिरहेको थिएन कि, जबरजस्ती दाइले बोलाउनु भएको थियो, त्यो भएर पनि जाँदै थिएँ होइन। किनभने एक अगाडिको हप्ता गएर आएको थिएँ, त्यो भएर चाहिँ अनि यो हप्ता जान मन लागिरहेको थिएन भनौँ न। अनि त्यो भएर चाहिँ मन नलाइ नलाइ गएको थिएँ होइन। तर जुन त्यो मन नलाइ नलाइ गएको थियो नि होइन, त्यहाँ गएपछि पिकनिकको माहौल देखेपछि एकदम बवाल मजा भयो होइन, रमाइलो भयो होइन पिकनिक। तपाईँहरूले देखि नै हाल्नुभयो होला। अब के भन्छ अरे, अरू कुनै मुभमेन्ट अब घुम्न जाने अथवा केही छ भने त्यसलाई मिस गर्न सकिन्छ होइन, तर जुन परिवारसँगको त्यो पिकनिकको एउटा भेटघाट कार्यक्रम छ नि त, त्यसलाई चाहिँ मिस गर्न हुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट पनि थाहा पाएँ भनौँ न होइन। एकदम रमाइलो मजा भयो होइन। अब यहाँ चाहिँ ममता चाहिँ छुट्टी होइन, यहीँ भएर चाहिँ। अनि अब दाइ भाउजूहरू त अब बाहिर हुने मान्छेलाई त केही भन्ने कुरो भएन होइन। जे भए पनि एकदम रमाइलो भयो, सबैजनासित भेटघाट भयो होइन। अब सबैसित यसरी झ्याप्प भेट्ने कुरो भन्ने पनि हुँदैन नि त, अब कोही कता कोही कता हुन्छ, तर त्यो दिन चाहिँ सबैजना भेट भयो, एकदम रमाइलो भयो, मजा आयो होइन। तपाईँहरूले पिकनिक हेरि नै हाल्नुभयो होला। अब पिकनिकको भ्लगमा त अब के लाइक सब्सक्राइब माग्नु र मैले अब तपाईँले हेर्नुभयो होला, अब रमाइलो लाग्यो कस्तो लाग्यो त्यो चाहिँ भन्न सक्नुहुन्छ, एकदमै रमाइलो लाग्यो भने रमाइलो लाग्यो भन्न सक्नुहुन्छ, त्यही नै हो। नेक्स्ट भ्लगमा भेटौँला। सो अहिलेलाई चाहिँ यति नै गरौँ। So see you in the next vlog guys,